हेलो एभ्रिवान, आज चाहिँ हाम्रो ग्रामरको सेट 4, हामीले अहिलेसम्म सेट 3 मजासँग सकाइसकेका छौँ। सेट 3 हेरेर अनि सेट 4 हेर्न स्टार्ट गर्नुहोला। अब हाम्रो सेट 4 मा के छ त क्वेसनहरू भन्दाखेरि ए नम्बरमा सोधेको छ, I did not take the chance, I answered this question भनेको छ। अनि complete the sentence with an appropriate adverb। यसमा चाहिँ हामीले अप्रोप्रिएट एडभर्ब छान्नु पर्ने छ। सबैभन्दा पहिला अगाडि हामी टक्क एकदमै इम्पोर्टेन्ट एडजेक्टिभ प्लस एडभर्बहरू हेरिहालौँ। यहाँ मैले लेखिदिएको छु कि इक्जाममा कस्तो कस्तो खालको एडजेक्टिभ अथवा एडभर्ब एक्सपेक्ट गर्छ त भन्दाखेरि, जस्तो क्विकको क्विकली, स्लोको स्लोली, केयरफुल भयो अनि carefully, happy happily, sad sadly, loud loudly, soft softly, bright brightly, dim dimly, beautiful beautifully, ugly uglily, delicate delicately, rough roughly, polite politely, honest honestly, confident confidently, patient patiently, angry angrily, silent silently, energetic energetically र जोयसको जोयसली। यति एउटा चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ कि हो यो रिलेटेड क्वेसन आउन सक्छ भनेर। प्राय ए नम्बरमा यदि एडभर्ब र एडजेक्टिभको क्वेसन सोध्यो भने यही हाम्रो लिस्टबाट मजासँग एन्सर लेख्न सकिन्छ म्याक्सिमम केसेसमा। त्यो हामीले सेट 1 सेट 2 मा पनि इम्प्लिमेन्ट गरेर हेर्दा हुन्छ। अब यसमा के लगाउन सकिन्छ त भन्दाखेरि I did not take the chance, I answer this question. क्वेसनलाई कसरी एन्सर गरिन्छ? म चान्स लग्न चाहँदैन, मैले यो क्वेसनलाई कसरी गरेँ त भन्दाखेरि एन्सर कसरी गरेँ भन्दाखेरि दुई तिनवटा यसमा लगाउन सकिन्छ। एउटा कन्फिडेन्टली गरे पनि भन्न सकिन्छ हाम्रो एडभर्ब, एउटा केयरफुल्ली गरे पनि भन्न सकिन्छ, अर्को हामीले करेक्टली भनेर गर्दा पनि हुन्छ, जुन राखे पनि हुन्छ। यसमा के भयो त भन्दाखेरि म चान्सेस लग्न चाहँदैन, मैले एन्सर एकदमै केयरफुल्ली दिएँ। मैले एन्सर कसरी दिएँ त भन्दाखेरि एकदमै कन्फिडेन्टली दिएँ। कसरी दिएँ त? मैले एन्सर एकदमै करेक्टली दिएँ भनेर यसमा जे राखे पनि हुन्छ। अहिलेको लागि मैले के भनिदिएँ त भन्दाखेरि ल करेक्टली भनेर अथवा कन्फिडेन्टली भनेर राखिदिएँ, कन्फिडेन्टली भनेर मैले राखिदिएँ। हाम्रो भयो यो ए नम्बरको फिनिस। यसमा के गर्नु पर्यो त भन्दाखेरि टक्क लिस्ट हेरेर जानु पर्यो। एडजेक्टिभले चाहिँ हाम्रो नाउनलाई डिस्क्राइब गर्ने हो, एडभर्बले प्राय जस्तो भर्बलाई के गर्ने हो त भन्दाखेरि मोडिफाई गर्ने हो। जस्तो कि मैले एन्सर दिएँ, कसरी दिएँ एन्सर भन्दाखेरि कन्फिडेन्टली दिएँ। मैले एन्सर दिएँ कसरी भन्दाखेरि करेक्टली दिएँ भनेर हाम्रो एन्सरलाई मोडिफाई गरेको छ यसमा, जुन मैले ग्रामरको सेट 1 मा पनि मजासँग एक्सप्लेन गरेको छु। यहाँ चाहिँ मैले आज लिस्ट टक्क लिस्ट आउट गरिदिएको छु। यसबाट नै प्राय क्वेसनहरू हामीले सल्भ गर्न सक्छौँ, त्यो हेरेर जानु होला। यहाँ एडभर्ब सोध्छ कि एडजेक्टिभ सोध्छ, ट्याक्क यो हेरेर जाने, यसको के हुन्छ यसको के हुन्छ भनेर हामीले हेरेर गयो भने एन्सर लेख्न सक्छौँ। ए नम्बर सक्यो। ओके, अब हामी बाँकी क्वेसनहरूको बारेमा डिस्कसन गरौँ। हाम्रो डी नम्बरमा के छ त भन्दाखेरि Kamal lost his cell phone, he desert should have, could have, must have, can have inform the police भनेको छ। अब should have कहाँ युज हुन्छ, कुड कहाँ युज हुन्छ, मस्ट कहाँ युज हुन्छ, माइट कहाँ युज हुन्छ, वुड कहाँ युज हुन्छ भनेर हामीले प्रिभियस भिडियोमा डिस्कसन गरिसकेको छौँ, गएर मजासँग हेर्नु पर्यो। त्यसमा हामीले सुड छुट्याएका छौँ, सुड कहाँ युज हुन्छ भनेर। सुडको बारेमा पनि हामी एकदमै क्लियरली बुझ्नेछौँ र बाँकीको बारेमा पनि रिभिजन गरिहाल्नेछौँ। सबैभन्दा पहिला हेरौँ हामी के हुन्छ त भन्दाखेरि हाम्रो can have भन्ने अप्सन चाहिँ यसबाट हटिहाल्छ। किन सर भन्नु होला, किनभने यहाँ चाहिँ हाम्रो पास्ट टेन्समा छ हाम्रो यो सेन्टेन्स। कमल लस्ट भनेको छ, लुजको भर्ब टु लस्ट हो, त्यही भएर हामीले can use गर्न पाउँदैन, किनभने can present टेन्समा मात्र युज हुन्छ, पास्ट टेन्समा हामीले क्यानको could use गर्नुपर्ने हुन्छ, त्यही भएर यो अप्सन आउट। अब बाँकी रह्यो के, should have, could have, must have. अब यसलाई कसरी युज गर्ने, कहाँ युज गर्ने भनेर मजासँग एकचोटि हेरौँ। कुड कहाँ युज गर्ने पहिला भनिसकेको छु मैले, पास्ट एबिलिटी देखाउने, म पहिला दौड्न सक्थेँ अहिले त्यति दौड्न सक्दैन टाइपको पास्ट एबिलिटी एउटा। अर्को hypothetical situation, if I could Help you, I would help you. मैले यदि तिमीलाई सकेको भए म हेल्प गर्थेँ, म फ्लाइ गर्न सकेको भए म आकाशमा उठ्थेँ टाइपको हाइपोथेटिकल सिचुएसन्सहरू। अर्को रिक्वेस्ट गर्दाखेरि could you please open the window टाइपको भएपछि हामीले could use गर्न सक्छौँ। मस्ट कहाँ युज गर्छौँ त भन्दाखेरि strong prohibition, you must stop smoking टाइपको स्ट्रङ पोसिबिलिटी, पानी परिरहेको छ बाहिर, तिनीहरू पक्कै पनि भिजेको हुनुपर्छ टाइपको स्ट्रङ पोसिबिलिटी। अनि स्ट्रङ इम्फासिस, तिमीले पढ्नै पर्छ, तिमीले गर्नै पर्छ टाइपको छ भने मस्ट हामीले युज गर्नुपर्छ। अब सुड कहाँ युज हुन्छ त भनेर हामी मजासँग हेरौँ। सुड चाहिँ एउटा रिकमेन्डेसनमा युज हुन्छ, जस्तो कि you should study for your exam, तिमी तिम्रो इक्जामको लागि पढ्नुपर्छ है भन्ने टाइपको रिकमेन्डेसन दियो भने, मोरल अब्लिगेसन्सहरू छ भने, नैतिकताको कुरा आयो भने, जस्तो कि you should help those in need, जो आवश्यकतामा छ तिनीहरूलाई हेल्प गर्नुपर्छ, you should provide food those who are in need, होइन, you should provide scholarship to those students who are in need टाइपको छ भने, मोरल अब्लिगेसन छ भने हामीले के युज गर्नुपर्छ त भन्दाखेरि should use गर्नुपर्छ। अर्को एडभाइस दिँदाखेरि कसैलाई पनि हामीले एडभाइस दियौँ भने केही हामीले should use गर्नुपर्छ। For example, I think you should choose the red dress, मलाई लाग्छ तिमीले रेड ड्रेस चुज गर्नुपर्छ भनेर यस्तो टाइपको एडभाइस दिँदा पनि सुड लाग्छ। केमा केमा लाग्ने भयो त? रिकमेन्डेसन दिँदाखेरि लाग्ने भयो, मोरल अब्लिगेसनमा दिँदाखेरि लाग्ने भयो र एडभाइस दिँदाखेरि हामीले सुड लगाउँछौँ। अब हामी क्वेसनमा जाउँ। यति बुझिसकेपछि Kamal lost his cellphone, कमलले लस्ट गरिसक्यो cellphone. He should have, could have, must have, can have inform the police. यो अप्सन कट भइसक्यो। सुड लगाउने कि कुड लगाउने कि मस्ट लगाउने? हामीले के बुझ्नु पर्यो भने यो सेन्टेन्स के भन्न खोजेको, कमलले सेलफोन हराइसक्यो रे, ही के गर्नु पर्यो, उसले पुलिसलाई इन्फर्म गर्नु पर्थ्यो भनेपछि के आयो, हाम्रो एडभाइस आयो अथवा हाम्रो रिकमेन्डेसन आयो कि उसले पुलिसलाई इन्फर्म गर्नु पर्थ्यो है मोबाइल हराइसकेपछि भनेपछि हाम्रो के आउँछ त, should have आउँछ। हामीले कुड किन लगाउन सक्दैनौँ? यसमा पास्ट एबिलिटी, पास्ट पोसिबिलिटी मात्रै झन्काउँछ, यसमा त्यो कुनै पनि केस छैन त्यस्तो। मस्टको strong possibility, strong prohibition, strong emphasis छ त्यसमा। रिकमेन्डेसनको कुरोको नामो निशान नै छैन मस्टमा, रिकमेन्डेसन गर्नै सक्दैन मस्टबाट। त्यही भएर हामीले के लगाउन सक्छौँ त भन्दाखेरि should have. हाम्रो के हुने भयो भन्दाखेरि यहाँ should have चाहिँ करेक्ट एन्सर हुने भयो। एउटा सक्यो। अब हाम्रो के छ त भन्दाखेरि ई नम्बरमा my mother the flat before I reach home. यसमा के भनेको छ, complete the sentence using correct form of verb redecorate. रिडेकोरेटलाई हामीले युज गरेर हामीले यसमा भर्नुपर्ने छ करेक्ट फर्ममा। अब हामी बुझौँ कि मैले मजासँग योभन्दा अघिल्लो भिडियोमा पनि भनिसकेको छु कि यदि पास्टमा दुईवटा एक्सन भएको छ भने फर्स्ट एक्सन भनेको फादर हो, त्यही भएर यसलाई ह्याड प्लस भित्री लगाउने, सेकेन्ड एक्सन भनेको चाहिँ सन हो, यसलाई भर्ब टु लगाउने भनेर मजासँग भनिसकेको छु। यसमा पनि त्यही केस छ। एकचोटि राखौँ यसमा, my mother रिडेकोरेटको रिडेकोरेट मात्र राखौँ। My mother redecorate the flat before I reached home. मेरो मदरले, मेरो आमाले फ्ल्याटलाई चाहिँ रिडेकोरेट गरिसक्नु भएको थियो रे म घर पुग्नुभन्दा पहिले भनेको छ। फर्स्ट एक्सन को हो? बिफोर I reach home, म घर पुग्नुभन्दा अगाडि मेरो आमाले घर डेकोरेट गरिसक्नु भएको थियो भनेपछि फर्स्ट एक्सन चाहिँ आमाले घर डेकोरेट गर्नुभयो, त्यसपछि चाहिँ म घर पुगेँ भन्ने हो। त्यही भएर फर्स्ट एक्सनमा के लाग्ने भयो? ह्याड प्लस भित्री लाग्ने भयो भने पछाडिको एक्सनमा I reach home verb to लागेकै छ, यहाँ भर्ब टु लागेकै छ। त्यही भएर के हुने भयो? My mother had redecorate, रिडेकोरेटको रिडेकोरेटेड हुने भयो, redecorated. My mother had redecorated the flat before I reached home भनेर हामीले यो पहिला पनि पढिसकेको छौँ योभन्दा पहिलो भिडियोमा। क्लियर भयो? क्लियर भयो। अब चाहिँ हामी एफ नम्बरको बारेमा डिस्कसन गरौँ। She decided to join, join, joined, joining a language institutes भनेको छ। यसबाट चाहिँ करेक्ट अप्सन छान्नु पर्यो। सबैभन्दा पहिला इनकरेक्ट चाहिँ हटाउनु पर्यो, अनि मात्रै हामीले करेक्ट राम्रोसँग छान्न सक्छौँ। सी डिसाइडेड, डिसाइडेड भनिसकेपछि हाम्रो भर्ब आइसक्यो। डिसाइडेड भनेर भर्ब आइसकेपछि फेरि भर्ब आउँछ त? आउँदैन। त्यही भएर फेरि भर्ब एउटा यो छ, अर्को जोइन छ। यो डिसाइडेड पछि पनि जोइन कहिले पनि आउँदैन दुईटा भर्बसँगै, डिसाइडेड पछि जोइन पनि कहिले आउँदैन, यी दुईटा क्यान्सल भए। भर्ब पछाडि भर्ब कहिले पनि दुईटा भर्ब आउँदैन, दुईटा क्यान्सल भयो। अब टु जोइन र जोइनिङ मात्रै बचे। एउटा हो हाम्रो टु प्लस To plus infinitive. To plus infinitive भनेको टु प्लस भी वान भनेको टु प्लस इन्फिनिटिभ भन्छन्। एउटा अप्सन यो बच्यो। अर्को जोइनिङ भनेको भर्ब प्लस जिरन्ड। भर्ब यहाँ छँदैछ, आइएनजी लागेपछि जिरन्ड हुन्छ भनेर मैले बार बार भनिसकेको छु। टु प्लस इन्फिनिटिभ भनेको टु प्लस भर्ब वान, जिरन्ड भनेको आइएनजी लगेको छ भने त्यसलाई जिरन्ड भन्छन्। दुईवटा अप्सन मात्रै बचेको छ। अब हामी हेरौँ जोइनिङ कस्तो अवस्थामा लाग्छ, जिरन्ड कस्तो अवस्थामा लाग्छ, भर्ब प्लस जिरन्ड कस्तो अवस्थामा लाग्छ भन्दाखेरि यदि यसमा सी डिसाइडेड जोइनिङ इन भएको भए चाहिँ हामीले जोइनिङ लगाउन मिल्थ्यो। प्रिपोजिसन त्यो पछाडि थियो भने चाहिँ हामीले लगाउन मिल्थ्यो के जोइनिङ। यदि she decided on joining, she decided on joining भएको भए पनि हामीले जोइनिङ लगाउन मिल्थ्यो। अथवा सी डिसाइडेड नभएर अर्कै फर्ममा सी वरिड एबाउट भएको भए पनि हामीले जोइनिङ लगाउन मिल्थ्यो। यो चाहिँ के हुन् त? प्रिपोजिसनहरू हुन्। तर यसमा के छ त? सी डिसाइडेड अ आर्टिकल छ, त्यही भएर हामीले के लगाउनु पर्छ त भन्दाखेरि सी डिसाइडेड टु जोइन भनेर हामीले लगाउनु पर्छ। डिसाइडेड पछि टु, टुले के लाग्छ त भन्दाखेरि जोइन, त्यही भएर यो चाहिँ करेक्ट एन्सर हो एउटा। अर्को तरिकाले के हेर्न सकिन्छ त भन्दाखेरि डिसाइडेड भनेको पास्ट टेन्स हो, जोइनिङ भनेको के हो त भन्दाखेरि अनगोइङ हो, अहिले पनि भइरहेछ है भनेर कुनै मेलमिलाप पनि भएन। डिसाइडेड पास्टको, जोइनिङ अहिलेको, कुनै पनि मेलमिलाप पनि छैन, त्यसरी पनि हेर्न मिल्यो। अर्को चाहिँ डिसाइडेड जोइनिङ इन, यसले चाहिँ प्रिपोजिसन पनि लाग्छ जोइनिङले, हैन? अथवा she decided on joining, she worried about joining, यस्तो प्रिपोजिसन फलो गरेको छ भने जिरन्ड लाग्छ म्याक्सिमम केसेसमा। नत्र सी डिसाइडेड टु लगाइदिने, इन्फिनिटिभ लगाइदिने, इन्फिनिटिभ भनेको भर्ब वान। क्लियर भयो? क्लियर भयो। त्यही भएर यसमा के हुन्छ त भन्दाखेरि सी डिसाइडेड टु जोइन भनेर हाम्रो करेक्ट एन्सर हुन्छ। अब हाम्रो आयो जी नम्बरमा, I could not submit the assignment on time that I was out in the country. मैले एसाइनमेन्ट टाइममा सबमिट गर्न सकिनँ that I was out in the country, म कन्ट्रीबाट बाहिर थिएँ रे। कुनै पनि सिचुएसनमा यदि कन्जक्सनहरू सोधेको छ यस्तो सिचुएसनमा जसमा रिजन्स देखाउनु पर्ने छ, कारण देखाउनु पर्ने छ, कजेसहरू देखाउनु पर्ने छ भने हामीले as, since, because, so, therefore, because of, due to लगाउनु पर्ने हुन्छ सिचुएसन हेरेर। एज, सिन्स, because भनेको एउटै हो, सो, देयरफोर भनेको पनि एउटै हो, because of र ड्यु टु भनेको पनि एउटै हो, हामीले जता पनि युज गर्न सक्छौँ। Because, since, as भनेको किनकि भन्ने हुन्छ सेन्स, किनकि, यसमा ठ्याक्कै किनकि लाग्छ। I could not submit the assignment on time किनकि I was out in the country, किनकि म कन्ट्रीबाट बाहिर थिएँ। त्यही भएर एज, सिन्स, because जे लगाए पनि यसमा ठिक हुन्छ। सो र देयरफोर कता लगाउने त भन्दाखेरि त्यसैलेमा लगाउने। मैले पढेन त्यसैले म फेल भएँ, म कालो छु अथवा म गोरो छु त्यसैले मलाई मान्छेले मन पराउँछन् अथवा मन पराउँदैनन्, यस्तो टाइपको छ भने हामीले के लगाउनु त सो देयरफोर लगाउनु पर्छ। Because of अथवा ड्यु टु कता लगाउने त भन्दाखेरि due to bad weather, because of bad weather म चाहिँ घर पुग्न सकेन टाइममा, यस्तो खालकोमा चाहिँ because of due to लगाउने। क्लियर भयो? क्लियर भयो। ओके, अब चाहिँ हाम्रो याच नम्बरमा के छ त भन्दाखेरि the house that in which that where I spend 12 year was destroyed in earthquake. पहिला हामी मिनिङ बुझौँ। The house भनेको के हो त भन्दाखेरि यहाँ लोकेसनको कुरा गरिएको छ, प्लेसको कुरा गरिएको छ, जहाँ मैले 12 वर्ष बिताएँ, घर जहाँ मैले 12 वर्ष बिताएँ भन्न खोजिरहेको छ। त्यही भएर वेयर भनेको कहाँ लाग्छ त भन्दाखेरि प्लेसमा लाग्छ अथवा लोकेसनमा लाग्छ, जसको मिनिङ कहाँ हुन्छ त भन्दाखेरि जहाँ भन्ने हुन्छ जसको मिनिङ। अर्को के हुन्छ त भन्दाखेरि विचको मिनिङ ठ्याक्कै बदलिहाल्छ इन लाग्ने बित्तिकै। इन which भनेको जसमा भन्ने हुन्छ, जसमा भनेको लोकेसन नै हो। यहाँ के आउन सक्छ त भन्दाखेरि the house in which I spend 12 years, त्यो घर जसमा मैले 12 वर्ष बिताएँ पनि हुन्छ। The house where I spend 12 year, त्यो घर जहाँ र जसमा दुईटै लाग्छ यसमा, त्यही भएर दुईटै एन्सर करेक्ट हो, जुन लगाए पनि हुन्छ। इन which भनेको चाहिँ जसमा लोकेसन जनाउँछ भने वेयर भनेपछि प्लेस जनाउँछ, लोकेसन जनाउँछ। त्यही भएर the house in which पनि हुन्छ, the house where I spend 12 year पनि हुन्छ, जसमा र जहाँ दुईटै लाग्छ यसमा। विच चाहिँ लाग्दै लाग्दैन, द्याट पनि हामी यसमा लगाउन मिल्दैन। ओके, अब चाहिँ हामी बाँकी क्वेसनहरूको बारेमा डिस्कसन गरौँ। ओके स्टुडेन्ट्स, तपाईँहरूको लागि हामीसँग दुईवटा इम्पोर्टेन्ट नोटिस छ। के हो त सर त्यो भन्नुहुन्छ भने फर्स्ट नोटिस भनेको यदि तपाईँहरू स्टडीको लागि अब्रोड जान चाहनुहुन्छ भने तपाईँहरूको लागि हाम्रो टिम एभाइलेबल भइसकेको छ। तपाईहरुलाई एक्सपर्ट गाइडेन्स चाहिन्छ कि जेन्युन फिडब्याक चाहिन्छ कि, त्यसको लागि हामीहरू फिजिकल र अनलाइन दुईटै एभाइलेबल छौँ। त्यसको लागि के गर्ने सर? त्यसको लागि हाम्रो भिडियोको डिस्क्रिप्सनमा गएर वेबसाइट भिजिट गर्ने र डाइरेक्टली हाम्रो वाट्सएपमा पनि तपाईहरु कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो त भयो हाम्रो एउटा नोटिस। अर्को नोटिस के हो त भन्दाखेरि तपाईहरुको इक्जामलाई फोकस गरेर मैले ग्रामर र भोक्याबको एउटा क्विज सेटअप गरेको छु। त्यो क्विज तपाईहरुले एकदमै रिजनेबल प्राइसमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। गएर इक्जाम अगाडि प्र्याक्टिस गर्नुहोला, एकदमै हेल्पफुल हुनेवाला छ। ओके, अब चाहिँ हामी हाम्रो विषयवस्तुतर्फ लागौँ। ओके, अब चाहिँ हामी बाँकी क्वेसनहरूको बारेमा डिस्कसन गरौँ। आई नम्बरमा के सोधेको छ? People say most of the politician are liar. यहाँ कस्तो खालको फर्म्याट छ त भन्दाखेरि people say भनेको एउटा कमन स्टेटमेन्ट हो र अर्को फेरि के छ त? यहाँ फेरि एउटा सब्जेक्ट छ, भर्ब छ र अब्जेक्ट पनि छ। यस्तो खालको क्वेसन सोध्यो, for example people, we, someone, they, everyone, everybody, think, believe, hope, estimate, agree, say, no भनेर यदि दिएको छ र पछाडि हामीलाई फेरि सब्जेक्ट पनि छ, भर्ब पनि छ, अब्जेक्ट पनि छ भने हामीहरूले दुई तरिकाले प्यासिभ भोइस बनाउन सक्छौँ, अप्सन 1 र अप्सन 2। सबैभन्दा पहिला हामी क्वेसन चिनौँ, क्वेसन चिने पो हामीले अनि प्यासिभ भोइस बनाउन सक्छौँ। कस्तो खालको क्वेसन हो हेर्नुहोस्, यहाँ यस्तै खालको दुईवटा मैले यहाँ इक्जाम्पल पनि लेखेको छु। यहाँ पनि के भनेको छ भन्दाखेरि एउटा कमन फ्रेज, कमन स्टेटमेन्ट के छ? Everybody think. Everybody think भनेको someone think, someone believe, people think भन्ने जस्तै हो। त्यसपछि द्याटले जोडेको छ, कुनै कुनै ठाउँमा द्याटले जोडेको हुन्छ, कुनै कुनै ठाउँमा द्याटले जोडेको हुँदैन, त्यसमा चाहिँ कन्फ्युज नहुनुहोस्। यदि हामीलाई फेरि सब्जेक्ट पनि छ, भर्ब पनि छ, अब्जेक्ट पनि छ भने हाम्रो क्वेसन भनेको यो खालको क्वेसन हो। अर्को पनि हेरौँ, पिपल नो भनेको छ, people think, people know, someone estimate, they agree, they claim खालको एउटा कमन स्टेटमेन्ट छ। त्यसपछि यहाँ पनि द्याटले जोडेको छ, सब्जेक्ट छ हाम्रो, फेरि भर्ब पनि छ र हाम्रो एउटा अब्जेक्ट पनि छ भनेपछि हाम्रो भयो यो खालको क्वेसन। र यो खालको क्वेसनलाई हामीले दुई तरिकाले सल्भ गर्न सक्छौँ। जुन अप्सन राम्रो लाग्यो त्यो अप्सनलाई मात्रै फोकस गर्ने, दुईटै अप्सन म ध्यानमा राखेर जान्छु, दुईटै अप्सन म गर्छु भनेर हुँदैन। जुन सजिलो लाग्छ आफूलाई त्यही फलो गर्ने, त्यसलाई मात्रै ध्यान दिने, अर्कोलाई इग्नोर गर्ने। अब हाम्रो यहाँ हेर्नुहोस् के छ त, अप्सन 1 कसरी गराउन सकिन्छ। यदि यस्तो खालको क्वेसन सोध्यो भने हामीले के गर्ने त भन्दाखेरि एउटा it is, it was नयाँ एउटा कमन स्टेटमेन्ट जोडेर नयाँ बनाउन सकिन्छ। जस्तो कि यदि प्रेजेन्ट टेन्समा छ, हाम्रो एक्टिभ भोइस प्रेजेन्ट टेन्समा छ भने हामीले it is जोडेर गर्ने, यदि हाम्रो पास्ट टेन्समा छ भने हामीले it was जोडेर गर्ने। के गर्ने? प्रेजेन्ट टेन्स छ भने it is थप्ने, पास्ट टेन्स छ भने it was थप्ने। त्यसपछि भर्ब 3 बनाउने। कसलाई त भर्ब 3 बनाउने भन्दाखेरि हामीले भर्ब 3 कसलाई बनाउनु पर्यो त भन्दाखेरि यो दिएको हुन्छ नि यसलाई भर्ब 3 बनाउने। जस्तो यो दिएको हुन्छ नि हामीलाई यसलाई भर्ब 3 बनाउने, जस्तो यो दिएको हुन्छ नि हामीलाई यसलाई भर्ब 3 बनाउने र पछाडिको जस्ताको त्यस्तै सारिदिने। के गरिदिने? पछाडिको जस्ताको त्यस्तै सारिदिने। That subject plus verb plus object जस्ताको त्यस्तै सारिदिने। सजिलो छ कि अप्सन? सजिलो छ यो अप्सन चाहिँ अप्सन 2 भन्दा। पास्टमा पनि त्यही गर्ने, it was थप्ने, वाज थपिसकेपछि V3 गराउने अगाडिकोलाई, पछाडिको त नो चेन्जेस हो नि त, पछाडिकोलाई छुनै भएन हामीले, पछाडिको जस्ताको त्यस्तै लेखिदिने हो। हामीले चेन्जेस केमा गर्ने हो त भन्दाखेरि यसमा चाहिँ it is अथवा it was थप्ने, यसलाई चाहिँ V3 गरिदिने, यसलाई चाहिँ it is अथवा it was थप्ने, पास्ट प्रेजेन्ट के हेरेर यसलाई चाहिँ के गर्ने त भन्दाखेरि V3 गरिदिने, अरू जस्ताको त्यस्तै सारिदिने। सजिलो छ कि नै? सजिलो छ। अब हेरौँ माथि फर्स्ट अप्सनमा कस्तो छ भन्दाखेरि people say most of the politician are liar भनेको छ। यसलाई कसरी चेन्ज गरेको छ त भन्दाखेरि it is भनेको छ। किन it is भन्नुको कारण? किनभने यो प्रेजेन्ट टेन्समा छ। प्रेजेन्ट टेन्समा भइसकेपछि it is जोड्ने, it is जोडिसकेपछि मैले के भनेको थिएँ? V3 गराउने, V3 गराइदियौँ, सेको सेड, अनि जस्ताको तस्तै सारिदियौँ। That most of the politician are liar, यो द्याट लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, द्याटले केही फरक पार्दैन।
क्लियर भयो? क्लियर भयो। अर्को क्वेसन पनि हेरिहालौँ हाम्रो। यसमा पनि everybody thinks that he is a selfish person भनेको छ। यसलाई कसरी गर्ने? It is थप्ने। किन? किनभने पनि प्रेजेन्ट टेन्समा छ। त्यसपछि के गर्ने? थिङ्कलाई भित्री गरिदिने। यो भित्री के हुन्छ थिङ्कको? थट। अनि जस्ताको तस्तै पछाडिको सारिदिने, that he is a selfish person. Easy छ नि? इजी छ नि? इजी छ। अर्को पनि हेरिहालौँ। People knew that he was a notorious criminal भनेको छ। अप्सनमा कसरी हेर्ने भन्दाखेरि न्यू भनेको के हो? पास्ट टेन्स हो। यहाँ चाहिँ झुक्किनु भएन, यो प्रेजेन्ट टेन्स होइन। यहाँ चाहिँ इज लाग्दैन, यहाँ चाहिँ वाज लाग्छ। त्यही भएर it was, यसलाई के गरिदिने? भित्री गरिदिने। It was न्यूको known that he was a notorious criminal, पछाडिको जस्ताको तस्तै सारिदिने यो वाला भनेको छु। अप्सन 1 क्लियर भयो? अप्सन 1 क्लियर भयो। यदि यो सजिलो लाग्छ भने यो अपनाउने, अर्कोलाई ध्यान नदिने। ल, अर्को पनि थाहा पाउन चाहनुहुन्छ भने अर्कोमा के गर्न सकिन्छ त भन्दाखेरि अर्कोमा चाहिँ हामीले यो कुरा सबै हटाइदिनु पर्छ। यो हामीले के गर्नुपर्छ? यो कमन स्टेटमेन्ट छ नि, यसलाई सबै झिकेर फालिदिउँ। झिकेर फालिसकेपछि हामीले काम कहाँ गर्ने हो भन्दाखेरि हामीले काम योमा गर्ने हो। Subject plus verb plus object जुन पछाडिको हुन्छ नि, कमन स्टेटमेन्ट होइन कि त्योभन्दा पछाडिको, त्यसमा चाहिँ हामीले काम गर्ने हो सेकेन्ड अप्सनमा। जस्तो सब्जेक्टको सब्जेक्ट नै लेख्ने, त्यसपछि is am R जे छ त्यही सार्ने। जस्तो यसमा के छ? आर छ, त्यही भएर यसमा के आउँछ? आरै आउँछ। यसमा के छ? इज छ, त्यही भएर यसमा इजै आउँछ। यसमा के छ? यसमा वाज छ, त्यही भएर यसमा वाजै आउँछ। Is am are was were जे छ त्यही लेख्ने। त्यसपछि भर्ब थ्री त अब हाम्रो प्यासिभ भोइसमा भर्ब थ्री नबनाएर केही पनि हुँदैन। त्यसपछि भर्ब थ्रीको भर्ब थ्री बनाउने। त्यसपछि चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ छ। त्यसपछि के गर्नु पर्यो त भन्दाखेरि यदि प्रेजेन्ट टेन्समा छ भने टु प्लस भी वान गर्ने, यदि पास्ट टेन्समा छ भने to have plus V three गर्ने, यदि आइएनजी फर्ममा छ भने to plus be plus verb four गर्ने। फर इक्जाम्पल यसमा हेरौँ, people say most of the politician are liar. Most of the politician हाम्रो के हो त भन्दाखेरि सब्जेक्ट हो। यो त अगाडिको त कमन स्टेटमेन्ट भयो। मोस्ट अफ the politician के हो? सब्जेक्ट हो। मोस्ट अफ the politician लेख्यौँ हामीहरूले। त्यसपछि is am R के छ यहाँ पछाडि? आर छ। आर ल्याएर यहाँ राखिदियौँ, यहाँसम्म पुग्यौँ। त्यसपछि भर्ब थ्री बनाउने। भर्ब थ्री हामी कसको बनायौँ? यसको बनायौँ। यसको किन बनाएनौँ सर भन्नु होला। यसको कसरी बनाउनु हो? यहाँ most of the politician are यहाँ आइसक्यो त, यो भर्ब यहाँ युज भइसक्यो त, त्यही भएर हामीले यहाँ गराउने, यसलाई गराउने, यसलाई चाहिँ हामीले यसलाई चाहिँ गराउनुपर्छ। Said most of the people are, सेको के हुन्छ? सेड हुन्छ भित्री। त्यसपछि यदि प्रेजेन्ट टेन्समा छ भने के गर्ने भनेको थिएँ? टु प्लस भी वान गर्ने। To be liar, V one कसरी हुन्छ त भन्दाखेरि हामीले बी फर्मको बी हुन्छ, बी भर्बको बी हुन्छ, त्यही भएर लायर भयो। अब यतातिर हेरौँ, everybody think that he is a selfish person. He is, he is, he subject, is को इज, त्यसपछि थिङ्क को भइखेरि थट। यदि प्रेजेन्ट टेन्समा छ भने के गर्ने? To plus be one, to be a, त्यसपछि अब्जेक्टको object, to be a selfish person. अर्को हेरौँ, people knew that he was a notorious criminal. He वाजको was, त्यसपछि भर्ब थ्री बनाउने, न्यूको नोन, त्यसपछि हाम्रो के टेन्समा छ? पास्ट टेन्समा छ। पास्ट टेन्समा भएपछि to plus have plus V three, to ह्याभको have, V three के गर्ने त भन्दाखेरि बी भर्ब भएको कारणले बिन गर्ने, टु have been a, त्यसपछि पछाडिको जस्ताको तस्तै अ नोटोरियस क्रिमिनल। क्लियर भयो? क्लियर भयो। क्वेसन चाहिँ चिन्नु पर्यो हामीलाई। People think, people believe, we think, we believe, someone estimate, someone agree भनेर सब्जेक्ट भर्ब प्लस अब्जेक्ट पछाडि पनि छ भने हामीले यो अप्सनले गर्ने, it is अथवा it was थप्ने, भित्री बनाउने, जस्ताको त्यस्तै सार्ने, अथवा सब्जेक्ट पछाडिको प्लस is के, is am are was were के छ त्यो प्लस भित्री गराएर हामीले यो याद गर्ने, टु प्लस बी वान प्रेजेन्टमा, to have plus V three पास्टमा, to be plus V four चाहिँ हाम्रो भी फर्ममा, आइएनजी फर्ममा छ भने यो गर्न सकिन्छ। क्लियर भयो? क्लियर हुनु पर्यो। यति भइसकेपछि अब हाम्रो आयो लास्ट क्वेसन सेट 4 को, जुन छ हाम्रो जे नम्बर।
Were you absent in the class yesterday? Report the sentence stating with she asked भनेर यहाँ मजासँग भनिदिएको छ। यदि एक्जाममा भनेर भने, क्वेसन फर्ममा छ भने हामीले के गर्नुपर्छ? सी आस्क्ड, सी इन्क्वायर अथवा सी वान्टेड टु नोबाट स्टार्ट गर्नुपर्छ। यहाँ त भनिदियो, हामीलाई सजिलो भयो। अर्को कुरा के याद गर्नु पर्यो त भन्दाखेरि मैले पहिला पनि भनिसकेको छु, यदि यस नो क्वेसन छ भने, यदि यस नो क्वेसन छ भने हामीले के गर्नु पर्यो त भन्दाखेरि यस नो क्वेसन छ भने इफ अथवा वेदरले जोड्नु पर्यो, इफ अथवा वेदरले जोड्नु पर्यो। डब्लुएच क्वेसन छ भने चाहिँ हामीले डब्लुएच क्वेसनले नै जोड्नु पर्यो। यहाँ के छ त भन्दाखेरि वेयरबाट सुरु गरिएको छ, is, am, are, were, do, डजबाट सोधेको छ भने हामीले के गर्नु पर्यो? इफ लेख्नु पर्ने हुन्छ। सी आस्क्ड if, त्यसपछि हामी चेन्ज गरौँ you. You भनेको के हो? Second person pronoun. Second person pronoun change according to object. Object के छ यहाँ? अब्जेक्ट छैन। उसले कसलाई भनेको थाहा छैन, त्यही भएर मलाई भनेको भनेर यस्तो सिचुएसनमा सोच्ने। सी आस्क्ड if I, यसको काम पनि सक्यो। अब हामी भर्बको काम गरौँ। वेयर भनेको के हो? वेयर भनेको भर्बको सेकेन्ड फर्म हो। भर्ब टू भएपछि के गर्नुपर्छ? टेन्स चेन्ज गर्दाखेरि भनेको छु मैले had plus V3। She asked if I had plus V3 भनेको के हो? V3 भनेको यहाँ बी भर्ब भएको कारणले ह्याड बिन गराउनु पर्ने हुन्छ। She asked if I had been एब्सेन्टको absent, in the क्लासको इन the class. अब आयो हाम्रो टाइम। टाइम पनि चेन्ज गर्नुपर्ने हुन्छ। टाइम मार्करलाई कसरी चेन्ज गर्ने, के गर्ने भनेर मैले अगाडिको भिडियोमा मजासँग एक्सप्लेन गरेको छु। येस्टरडेले के भन्नुपर्छ त भन्दाखेरि the day before. बस यति हो हाम्रो एन्सर। अब कसरी गर्ने त भनेर ट्याक्क भनिदिएको छु यहाँ। सी आस्क्ड दिएकै छ, त्यसपछि इफ हामीले यस नो क्वेसन भएको कारणले जोड्यौँ, वेयरबाट सुरु भएको कारणले। आई आउनुको कारण के हो? यु छ, you change according to object. Object दिएको छैन, आई मान्ने, त्यही भएर she asked if I had been गराउनुको कारण के हो? वेयर भनेको भर्ब टू हो। भर्ब टूलाई कसरी चेन्ज गर्ने भनेको थिएँ मैले? ह्याड प्लस V3 गराउने भनेको थिएँ, त्यही भएर ह्याड बिन भएको हो। एब्सेन्टको एब्सेन्ट, इन the क्लासको इन the class. यो the day before गर्नुको कारण येस्टरडे भनेको एउटा टाइम मार्कर हो। टाइम मार्करलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ। येस्टरडेले चेन्ज गर्दाखेरि के हुन्छ त भन्दाखेरि the day before. त्यही भएर हाम्रो के भयो? She asked if I had been absent in the class the day before भनेर हाम्रो रिपोर्टेड स्पिच सक्यो। Okay. This much for today. Hope you guys understand. See you in the next video. Take care. Bye bye.